केही वर्ष अगाडिको कुरा हो। म आफ्नो पढाइको लागि भनी किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयमा भर्ना भएको थिएँ। सानै उमेरदेखि म आफ्नो गाउँमा हुर्केको पढेको मान्छे यसरी उच्च शिक्षाको लागि पनि काठमाडौँ पहिलो पटक आएको थिएँ। नयाँ ठाउँ, नयाँ सहर मेरो लागि एकदमै नयाँ अनुभव थियो। नयाँ ठाउँमा बस्न पर्दा मलाई एकदमै रमाइलो र उत्तेजक महसुस हुँदै आएको थियो। मेरो पढाइ 3 वर्षको हुने भएकोले मैले नजिकै एउटा कोठामा भाडा लिन जरुरी थियो। काठमाडौँमा नयाँ मान्छे, त्यही माथि किर्तिपुरमा कोही पनि मेरो आफन्त हुनुहुन्थेन। कोठा खोज्न एकदमै गाह्रो भयो, एकदमै कठिन भयो। तर धेरै दिनको खोजपछि एउटा घर भने जस्तै स्वरूपको फेला पर्यो। घर 2 तल्लाको थियो। तलको कोठा खाली भएको हुनाले मैले बस्न भनी बुक गरिहालेँ। घर राम्रै थियो, सफा थियो र मैले भने जस्तै मन परे जस्तै कोठा पनि पाएको थिएँ। त्यो दिन क्याम्पसबाट सिधै घर आएको थिएँ। दिनभर क्याम्पसमा भएको हुनाले केही बेर थकान मेट्न भनी म टिभी हेर्न थालेँ।
नभन मेरो माया लाग्छ भनी नबोलाऊ भेट्न सुनसानमा, मायाको कुरा अनि भेटघाट बेकार हो, मायाको कुरा अनि भेटघाट बेकार हो, जानी जानी हृदयमा चोट निम्त्याउनु हो।
टिभी हेर्दा हेर्दै समय बितेको पत्तै भएन। घडी हेर्दा रातिको 10 बजिसकेको रहेछ। केही काम गर्न भनी म आफ्नो कम्प्युटर अगाडि बसेँ। अचानक मेरो छेउमा भएको कुर्सी एकाएक मच्चिन थाल्यो। के भइरहेको छ भनी सोच्न नपाई बत्ती झ्याप्पै गयो। ढिला भइसकेको थियो। भोलि बिहानै क्याम्पस जानु परेको हुनाले म सुत्न भनी आफ्नो ओछ्यानमा ढल्किन भनी गएँ। केही बेरमै म निदाएँ।
अचानक एउटा आवाजले मलाई झस्कायो। म बिउझेँ। म अर्ध निन्द्रामै थिएँ, तर केही कुराले मलाई सुत्नदेखि वञ्चित गराइरहेको थियो। खै किन हो, मैले आफ्नै शरीर पनि चलाउन सकिरहेको थिइनँ। केवल आँखा मात्रै खुला थिए मेरा। एकाएक मेरो आँखा झ्यालतर्फ गयो। म उठ्न भनी आफ्नो हात खुट्टा चलाउन खोजेँ, तर सकिरहेको थिइनँ। मलाई यस्तो लाग्यो मेरो जिउको अङ्ग नै मेरो नियन्त्रणमा छैन। अन्तिममा म झसङ्ग भएर बिउजेँ र झ्यालतर्फ हेरेँ। त्यहाँ कोही पनि थिएन। बिहान उठ्न साथ म मेरो कलेजको तयारी गरेर कलेजतिर लागेँ। राति के भएको होला मलाई, किन भएको होला, यही सबै कुरा मनमा खेलाउँदै खेलाउँदै कलेजतर्फ लागेँ। के भइरहेको थियो मसँग, मैले बुझ्नै सकिरहेको थिइनँ। के त्यो एउटा सपना थियो, के त्यो एउटा यथार्थ थियो? सपना थियो भने त ठिकै छ, तर यदि यथार्थ हो भने को थियो होला त्यो केटी? यो मसँग के भइरहेको छ? एकदमै जान्न मन लाग्यो र कलेज पुग्न साथ मेरो कम्प्युटर अगाडि बसेर इन्टरनेटमा खोजी गर्न थालेँ म। त्यो रात आखिर मलाई के भएको रहेछ? केही समय इन्टरनेटमा खोजी गरे पश्चात मलाई के थाहा भयो भने मलाई त ऐठन पो भएको रहेछ। र यस्तो अवस्थामा हाम्रो आफ्नै शरीर पनि हाम्रो आफ्नै नियन्त्रणबाट बाहिर बस्दो रहेछ। आफ्नो हात खुट्टा केही पनि चलाउनै सकिँदैन रहेछ यस्तो बेलामा। केही कारणवश निन्द्रा नपुगेको अवस्थामा, एकदमै धेरै थाकेको अवस्थामा, अप्ठ्यारो गरी सुतेको अवस्थामा यस्तो ऐठन हुने गर्दो रहेछ। यो हाम्रो शरीरमा हुने एउटा सामान्य किसिमको क्रियाकलाप रहेछ। मलाई मात्र नभई अरूलाई पनि ऐठन हुँदो रहेछ। मैले पछि बुझ्दै गएँ। यही सोचेर म क्याम्पस सकेपछि मेरो घरतर्फ लागेँ। आज पनि म उत्तिकै थाकेको थिएँ। थाकेको सुरमा घर पुग्ने बित्तिकै अलिअलि खाना खाएर म सुत्नतर्फै लागेँ। आफ्नो ओछ्यान मिलाएँ अनि ढल्केँ म। ओछ्यानमा ढल्केको केही बेरमै म निदाएछु। फेरि हिजो जस्तै फेरि मलाई अप्ठ्यारो महसुस हुन थाल्यो। मलाई यस्तो लाग्न थाल्यो कि कसैले मलाई थिचिरहेको छ, म माथि बसिरहेको छ कोही। हात खुट्टा केही चलाउन सकेको थिइनँ मैले। म छटपटिँदा छटपटिँदै एकैछिनमा म बिउझेँ। मेरो आँखा खुल्यो। आँखा खोल्न साथ मैले त्यही केटीलाई फेरि मेरो आँखा अगाडि देखेँ। त्यो केटी हावामै उभिरहेको थिए। मलाई एकदमै डर लाग्यो। बिस्तारै त्यो केटी मेरो नजिक आइन्। मेरो अनुहार अगाडि आएर केही भन्न खोजिन्। मलाई एकदमै डर लागेर आयो र अन्ततः म झसङ्गै भएर बिउजेँ। त्यो रातभरि म सोचिरहेँ, मलाई जे भयो, के त्यो ऐठन थियो कि कि साँच्चै नै कोही मेरो कोठामा आएको थियो। भोलि बिहान हुन साथ मैले कोठा छोड्ने निर्णय गरेँ। पछि छिमेकीहरूसँग बुझ्दा त्यहाँ धेरै वर्ष अगाडि एकजना केटीले आफ्नो प्राण त्यागेकी रहेछिन् र यसरी नै त्यो कोठामा जो आउँछ उसलाई तर्साउने गर्ने रहेछिन्। म बाटोभरि मनमा कुरा खेलाउँदै हिँडेँ। यो घटनाबाट एउटा कुरा के थाहा भयो भने ऐठनमा कहिलेकाहीँ हामी जे देख्छौँ त्यो केवल काल्पनिक मात्र नभएर कहिलेकाहीँ वास्तविक पनि हुने गर्दो रहेछ।
साथीहरू, यदि तपाईलाई यो भिडियो मन परेमा कृपया लाइक गर्नुहोला र आगामी दिनहरूमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई हौसला प्रदान गर्नुहोला। धन्यवाद।